नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 8 खबरमा स्वागत छ। म अन्जुला बानिया।
म कालिका शिवाकोटी। सुरुमा मूल खबर। शैक्षिक सत्र सकिन लाग्दा पनि मुगुका विद्यार्थीले पाठ्यपुस्तक पाएनन्। 13,000 विद्यार्थीले पाठ्यपुस्तक बिना नै परीक्षा दिनुपर्ने बाध्यता।
विराटनगर आसपासका क्षेत्रमा इन्धन अभाव, निगमको मिलोमतोमा इन्धनको तस्करी भइरहेको उपभोक्ताको आरोप।
रामेछाप केन्द्रबिन्दु भएर आज बिहान दुई पटक पराकम्प गएको भूकम्प मापन केन्द्रद्वारा जानकारी। काठमाडौँ लगायत आसपासका स्थानमा धक्का महसुस।
शेर्पा समुदायद्वारा आज नयाँ वर्षको रूपमा ग्याल्पो लोसार मनाउँदै लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त।
र मुनलाइट यस वर्षको सर्वोत्कृष्ट चलचित्र घोषित। उत्कृष्ट अभिनेतामा केसी एफ्लेक र उत्कृष्ट अभिनेत्री एमा स्टोन।
अब खबरको सिलसिला प्रारम्भ गरौं ग्याल्पो लोसार सम्बन्धी प्रसंगबाट। नेपालका आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले विविध कार्यक्रम गरी ग्याल्पो लोसार मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। यसअनुसार बादर वर्ष पूरा भई आजदेखि चरा वर्ष लागेको छ। आजदेखि 15 दिनसम्म बुद्धले ऋद्धि शक्ति माथि विजय प्राप्त गरेको सम्झनामा विशेष कार्यक्रम गरी मनाइन्छ। ग्याल्पो लोसारका अवसरमा शेर्पा समुदायले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। लोसारकै अवसरमा काठमाडौँको बौद्धदेखि टुडीखेलसम्म शुभकामना र्यालीको आयोजना गरिएको थियो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले सिफल चौरमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्दैछ। लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। ग्याल्पो लोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वले नेपाली बीच बन्धुत्व र पारस्परिक सद्भाव कायम राख्न मद्दत पुर्याउने विश्वास व्यक्त गरेकी छन्। उनले विविधताले भरिपूर्ण सिंगो नेपाली संस्कृतिभित्रको शेर्पा जाति र समुदायको संस्कृति आफैमा मौलिक, सुसंस्कृत र समृद्ध रहेको बताएकी छन्। सन्देशमा उनले पर्वले सबै नेपालीमा नयाँ उमङ्गसहित हर्षोल्लास र शान्तिको सन्देश फैलाई सबै नेपाली बीच एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्न सकोस् भन्ने कामना पनि गरेकी छन्। ग्याल्पो लोसारबारे थप कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ शेर्पा संस्कृति अध्येता टीका शेर्पा। यहाँलाई स्वागत छ एभिन्युज खबरमा।
धन्यवाद।
ग्याल्पो लोसार आजदेखि मनाउँदै हुनुहुन्छ, यो लोसार कहिलेदेखि मनाउन थालियो, अर्थात् यसको कुन पात्रमा आधारित छ यो?
हजुर, सर्वप्रथम सम्पूर्ण ग्याल्पो लोसार मनाइरहनुभएका हिमाली भएका शेर्पा जाति र लगायत महायानी बौद्ध परम्पराका सबै अनुयायीहरूलाई यो ग्याल्पो लोसार 2144 को हार्दिक मङ्गलमय शुभकामना। र यहाँले गर्नुभएको प्रश्नमा जब ग्याल्पो लोसारको प्रसङ्ग आउँछ, यो विक्रम सम्वतभन्दा 71 वर्ष पहिला नै यो ग्याल्पो लोसारको सुरुवात भएको हो। यसको मानेमा सबैभन्दा पहिला भोटमा विभिन्न खालका लोसारहरू मनाउने गर्थे। यसमा सोनाम लोसार पर्छ अनि यसमा ड्रोक्पो लोसार भनेर चाहिँ र यो ग्याल्पो लोसार भनेर तीन प्रकारको लोसारहरू प्रचलनमा आएको थियो। र त्यसपछि गरेर चाहिँ यसलाई अनेकन ज्योतिषहरू मिलेर चाहिँ चन्द्रमास पात्र अनुसार यसलाई चाहिँ भारतवर्षबाट धेरै प्रकाण्ड बौद्ध विद्वानहरू, त्यस्तै गरिकन सनातन हिन्दू धर्मका पण्डित गुरुहरू पनि होला र भोटकै पण्डितहरू मिलेर चाहिँ र यो लोसारको तिथिमिति तय गर्नुभएको र त्यसै बेलादेखि नै यो ग्याल्पो लोसारको प्रारम्भ भएको हो।
जस्तै नेपालमा तीन प्रकारको लोसार मनाइन्छ भन्नुभयो, जस्तै तोला अनि सोनाम अनि ग्याल्पो लोसार, तर यो एकै मितिमा नमनाएर छुट्टा छुट्टै मितिमा मनाउनुको कारण के हो?
हजुर हजुर।
केही विशेष छ यो?
खास गरिकन अब यसमा यसको धार्मिक पक्षसँग जोडिएको छ। यो सिधै ग्याल्पो लोसार चाहिँ भगवान बुद्धको लीलासँग, जीवन लीलासँग, विशेष गरिकन नेपालको कपिलवस्तुमा जन्मिनु भएको भगवान सिद्धार्थ गौतमले जब 6 वर्षको कठोर तपस्या पश्चात बुद्धत्व प्राप्त गर्नुभयो र त्यसपछि उहाँले अनेकन ठाउँहरूमा उहाँले धर्मदेशनाहरू गर्नुभयो, अमृत वचनहरू दिँदै जानुभयो र त्यसमा चाहिँ रिद्धि शक्ति प्रदर्शनको कुरा अहिले सुरुमै हजुरले यहाँ उठाउनु भएको थियो र रिद्धि शक्ति प्रदर्शन गरेको दिन चाहिँ आजकै दिनदेखि प्रारम्भ भएर चाहिँ फागुन शुक्ल प्रतिपदाको दिनदेखि सुरु गरेर चाहिँ पूर्णिमामा चाहिँ सम्पन्न भएको थियो र त्यस सम्पन्नमा त्यस बेला चाहिँ रिद्धि शक्ति प्रदर्शन किन गरियो, कसरी गरियो भन्ने विषय चाहिँ अलिक गम्भीर छ। यो अलिकति हामीले अध्ययन पनि गर्नुपर्ने हुन्छ। भगवान बुद्धले प्रवचनमा दिनुभएको भने अनेक प्रकारले यो विनयजनहरूको लागि, विनित गर्नको लागि, सुख शान्ति र समृद्धिको लागि, विशेष गरेर आध्यात्मिक चिन्तनको लागि उहाँले धेरै कुराहरू जोडिएको छ। त्यही भएको कारणले यो ग्याल्पो लोसर चाहिँ भगवान बुद्धको लीलासँग अथवा यो धर्मसँग जोडिएको विषय हो।
जस्तै 12वटा पशुपक्षीको नामबाट वर्ष तय गरिएको छ। यो वर्ष पशुपक्षीको नामबाटै वर्ष तय गर्नुको अर्थ केही छ विशेष?
हजुर, यो पहिला पहिला प्रकृति पूजाहरू हुन्थ्यो, हजुरले सुन्नुभएको होला होइन। देवता पूजाहरू, देह पूजाहरू गर्ने र ठुल्ठुलो ढुङ्गाहरूलाई देवताको रूपमा मान्ने र ठुल्ठुलो वृक्षहरूलाई पनि देवताको रूपमा मान्ने यस्तो यस्तो कुराहरू थियो र लामो ढुङ्गाहरूलाई नागको रूपमा पुज्ने यस्तो चलन चाहिँ हाम्रो नेपाली परम्परा चाहिँ हाम्रो भनौँ न नेपाली समाजमा धेरै पहिला प्राचीन कालदेखि नै चलिआइरहेको। त्यति बेला चाहिँ अब जब चाहिँ अक्षरहरू थिएन, यो जब भोट लिपि चाहिँ 7th सेन्चुरीमा चाहिँ यसको इन्भेन्ट भएको हो। 7th century 7औँ शताब्दीमा थुमी सम्भोट भन्ने एकजना बौद्ध विद्वानले तपाईँको भारतवर्षमा गएर चाहिँ उहाँले अध्ययन गर्नुभयो र त्यसबाट चाहिँ उहाँले त्यो लिपि लिएर चाहिँ राजा सोङचन गम्बोलाई सुम्पिएदेखि नै हिमालीवासीहरूको लिपिको रूपमा चाहिँ यो भोट लिपि प्रचलित छ। त्यो भएको कारणले अब त्यो लिपि हुनुभन्दा पहिला चाहिँ हामी त्यो चाहिँ तपाईँको चुङ्ची, कार्ची, नाक्ची भनेर अनेक प्रकारको ज्योतिष शास्त्रहरू छन्। त्यो ज्योतिष शास्त्रहरूको आधारमा हामीले यसो हेर्ने हो भने अब लिपि हुनुभन्दा पहिला के हो त भन्दाखेरि साङ्केतिक चिन्हहरूद्वारा चाहिँ हामी टाइमिङ थाहा पाउँछौँ र त्यस्तै गरिकन तपाईँको चाडबाड कहिले आउँछ र आउन लागेको हो भन्ने सङ्केतहरू कुनै अब चराचुरुङ्गीहरूद्वारा र त्यसपछि पालुवाहरू पलाउने वसन्त ऋतुको प्रारम्भ हुन्छ त्यति बेला र पञ्चमहाभूतहरू बदलिन्छ भन्नेको अर्थ चाहिँ वृक्षहरूमा एक प्रकारको नयाँ पालुवाहरू पलाउन थाल्छ र त्यस्तै गरिकन जीवजन्तुहरू पनि एक प्रकारको नयाँ प्रकारको सोचहरू, नयाँ हलचलहरू आउँछ। अनि त्यसपछि गरेर पुरानो पातहरू झरेर चाहिँ नयाँ पात पालुवा पलाउने र वृक्षहरूमा पुष्प यो फुलहरू फुल्ने प्रारम्भ हुन्छ। त्यो भएको कारणले त्यस्तोमा चाहिँ उनीहरूले एउटा जनावरलाई चाहिँ उनीहरूले त्यो साङ्केतिक रूपमा, सिम्बलको रूपमा चाहिँ राखेको हुन्छ।
एउटा प्राकृतिकलाई सम्मान गरेको।
हो, त्यो प्राकृतिक रूपमा एउटा चाहिँ नेचुरल यो नेचरसँग पनि सम्बन्ध छ यो चाहिँ प्रकृतिसँग। अहिलेको जस्तो यस्तो चाहिँ यो भौतिक युग त्यति बेला थिएन, यो साइन्स र विज्ञानको त्यस्तो थिएन। त्यो भएर अनि यो त्यस्तो चाहिँ पशुपन्छीहरू 12 हुन्छ। 12वटा पशुपन्छीमा जस्तै बाँदर वर्ष हिजोसम्म थियो भन्दाखेरि हिजो रातिको 12 बजेर 1 सेकेन्ड पछि चाहिँ अनि यो फागुन शुक्ल पक्ष प्रतिपदा हुन त अहिले 7 बजीसम्म यो प्रतिपदा रहेको छ होइन। अब त्यस्तै गरिकन आज चाहिँ अब यो चरा वर्षमा यो चाहिँ प्रवेश हुन्छ। अनि चरा वर्षमा प्रवेश हुँदाखेरि त्यही हो, अब नयाँ शत्रुताको यो भावहरू हटाउने अनि एक आपसमा अब केही मनमुटावहरू भएको छ त्यस्तो छ भने तिनीहरू सबैले बिर्सिएर चाहिँ एउटा मित्रता गाँच्ने, एउटा नयाँ प्रारम्भ, एउटा सम्बन्धको प्रारम्भ गर्ने भन्ने कुराहरू हो। त्यस्तो यस्तो कुराहरू आउँछ।
जस्तै आजबाट 15 दिनसम्म हजुरहरूले ग्याल्पो लोसार मनाउनुहुन्छ। यो 15 दिनसम्म, 15 दिनमा चाहिँ विशेष दिन के हो, त्यो दिनमा के गरिन्छ?
15 दिन हजुर विशेष दिन आज, भोलि र पर्सि पर्दछ। यो तेस्रो दिन चाहिँ 3 दिनसम्म चाहिँ विशेष हुन्छ र प्रथम दिनलाई लमे लोसर भनेर उनीहरूले भनिएको छ। भोट भाषामा हिमाली भेगमा रहनेहरूले सबैले चाहिँ आजको दिनलाई चाहिँ लमे लोसर भनेको गुरुजनबाट आशीर्वाद थाप्ने लोसर भनेर भन्छ। यो चाहिँ गुरुजनहरूको लोसर हो भनेर भने। त्यही भएर चाहिँ अब हजुरहरूको नजिक पऱ्यो भने मठ मन्दिरहरू, गुम्बाहरूमा जानु भएर चाहिँ गुरुहरूसँग भेटघाट गर्नु पर्यो, उहाँहरूबाट रक्षासूत्र प्रसादहरू ग्रहण गर्ने र मठ मन्दिरहरूमा घुमेर चाहिँ दीप प्रज्वलन गर्ने अनि प्रदक्षिणाहरू गर्ने, यस्तै यस्तै पुण्य अर्जन गरेर अनि मनाइन्छ होइन। विशेष गरी आज चाहिँ र भोलि चाहिँ नाङ्मी लोसर भनेको फ्यामिली लोसर हो भोलि चाहिँ।
उनीहरू चाहिँ आफ्नै परिवारमा बसेर चाहिँ अनि रमाइलो गर्छन्। र पर्सिको दिन तेस्रो दिन चाहिँ तपाईँको छोक्योङ लोसार भनेर भनिन्छ। छोक्योङ भनेको चाहिँ भोट भाषामा धर्मपालहरूलाई छोक्योङ भन्छन्। धर्मपाल भनेको चाहिँ प्रोटेक्टर्सहरू हुन्छ। हाम्रो सनातन हिन्दू धर्म पनि अब धर्मको रक्षा गर्नेहरू धेरै विभिन्न देवदेवीहरू हुन्छन्। त्यस्तै गरेर सनातन बौद्ध धर्ममा पनि प्रोटेक्टरहरू हुन्छन्, तिनीहरूलाई छोक्योङ भनेर भनिन्छ। भनेको मतलब धर्मपालहरू हुन्छन्, जुन चाहिँ भदन्त भगवान् बुद्धको अमृतमय वचनलाई अक्षुण्ण राख्नको लागि र सर्वत्र फैलाउनको लागि र त्यो जहिले पनि आँच कुनै पनि प्रकारको आँच नआउनको लागि उनीहरूले एउटा रक्षा गर्छ भने तिनीहरूलाई चाहिँ त्यस्तो शक्तिहरूलाई धर्मपाल भन्छ। अनि पर्सिको चाहिँ धर्मपालको लोसार हो। खास 3 दिनसम्म चाहिँ यसको विधिवत लोसारहरू हुन्छ होइन। अब त्यस्तै गरेर पैँचो खाने भन्छ नि होइन, लोसारको पैँचो दिने। जस्तै आज मैले मेरोमा बोलाएँ, त्यसपछि पछि अब हजुरले बोलाउनु होला, त्यसपछि अब अर्कोले बोलाउनुहुन्छ। त्यसै गरेर एक आपसमा परिवारमा अनि खुसी साटसाट गर्ने अनि यस्तो पैँचो गरेर खाने। अनि पूर्णिमासम्म चल्छ यो। पूर्णिमासम्म चाहिँ खास चाहिँ भगवान् बुद्धको यता धार्मिक पक्ष हेर्ने हो भने चाहिँ रीति प्रदर्शन गरेको त्यो दिनदिनै आज एउटा रीति प्रदर्शन गर्ने, भोलि उहाँले अर्कै गर्नुहुन्छ। त्यो चाहिँ बुद्ध चरित्रमा एकदम त्यो छ। अनि त्यसमा यो रीति प्रदर्शन गरेर भनेर चाहिँ हजुरको कुनै यो मान्छेलाई विनित गर्नको लागि होइन कि उहाँले एउटा तार्किक बहस भएको थियो यो श्रावस्तीमा, यो राजा प्रसेनजितको आयोजनामा एउटा तार्किक बहस भएको थियो भगवान् बुद्धलाई। किनभने धेरै ऋषिमुनिहरूले चाहिँ भगवान् बुद्धको यो अनात्मवाद, दुःख र अनित्यलाई धेरै ऋषिहरूले चाहिँ एकदम मान्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो। तर 6जना हाम्रो शास्त्रहरू, तैर्थिक शास्त्रहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामी बिलिभ गर्दैनौँ भन्ने जस्तो एउटा, त्यसको लागि तपाईँ र हामी अलिकति बहस नै गर्नुपर्छ, यो मान्छेको रेको भरमा हामी जान्नौँ भन्ने हिसाबले। अनि ठुलो आयोजनामा उहाँले जस्तै तार्किक बहसहरू भयो, निकै घमासान चाहिँ बहसहरू भयो त्यतिखेर। त्यही भएर चाहिँ सनातन हिन्दू र बौद्ध धर्म धेरै प्राचीन कालदेखि नै यिनीहरूको सम्बन्ध छ भन्ने बुझिन्छ। र त्यसमा चाहिँ 6वटा हाम्रो अजित केश कम्बल भन्ने गुरुहरू हुनुहुन्थ्यो, तैर्थिक गुरु, र त्यस्तै गरिकन सञ्जय बैराडी पुत्र अनि पूर्ण काश्यप भन्ने निर्ग्रन्थ ज्ञाति पुत्र भन्नेहरू त्यतिखेरको धुरन्धर एकदम प्रकाण्ड विद्वान गुरुहरू, तैर्थिक गुरुहरू पनि थिए र उहाँहरू चाहिँ बहसमा हार्नुभयो भन्ने बुद्ध चरित्रमा त्यस्तो उल्लेख भएको छ।
जस्तै ग्याल्पो लोसारलाई नयाँ वर्षसँगै जोड्नुभयो तपाईँले, नयाँ वर्षसँग जोड्दाखेरि जस्तै नयाँ वर्षमा सामान्य अब शुभकामना आदान प्रदान गरिन्छ नयाँ वर्षमा, यसमा चाहिँ नयाँ वर्षमा जस्तै शुभकामना आदान प्रदान मात्रै गर्ने हो कि अथवा धार्मिक अथवा सांस्कृतिक केही छुट्टै पाटो पनि छ?
हजुर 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 हजुर, त्यही मैले अघि हजुरलाई भने सुरुमै, सुरुको दिन चाहिँ अब गुरुजनहरूबाट आशीर्वाद थाप्ने हो यो, र दोस्रो दिन चाहिँ अब परिवारमा बसेर खुसियाली मनाउने हो, नाचगानहरू गर्ने, यस्तो यस्तो हुन्छ। र अर्को साल अब फेरि अब बुढाबुढीहरूसँग, हजुरबा हजुरआमासँग अर्को साल फेरि भेट्ला कि नभेट्ला भन्ने हिसाबले अब खुसी साटसाट गर्ने हो। र अनि तेस्रो दिन चाहिँ त्यही हो, डाँडामा गएर त्यो ध्वजा पताका हजुर देख्नु भएको छ, त्यो चाहिँ खास झुन्ड्याउने चाहिँ पर्सिको दिन हो, तेस्रो दिनमा चाहिँ पर्छ। ध्वजा पताका झुन्ड्याइसकेपछि त्यहाँ पिठोहरू छर्केर चाहिँ रमाइलो गर्छन्। पिठो चाहिँ यसरी एक मुठी पिठो हजुरले आकाशमा छर्नुभयो भने त्यो अक्सिजनको कारणले गर्दाखेरि अनि त्यो छरेर जान्छ क्या। त्यसले चाहिँ एउटा के सिम्बलाइज गर्छ भन्दाखेरि हजुरको यो पुण्य चाहिँ उत्तर उत्तर प्रगति वृद्धि भएर जान्छ। जसरी हजुरले एक मुठी चाहिँ पहिला चाहिँ कम्प्याक्टमा फर्ममा हुन्छ होइन, जब हजुरले यसरी आकाशमा त्यो तपाईँले यो खुल्ला आकाशमा स्पेसमा यसरी छर्दाखेरि चाहिँ त्यो धेरै फैलेर जान्छ नि, जस्तै बादल जस्तो। यस्तै गरेर चाहिँ ख्यातिहरू, कृतिहरू, सिद्धि प्रसिद्धिहरू र त्यस्तै गरेर सुख शान्ति र समृद्धिहरू र त्यस्तै गरेर पुण्यहरू चाहिँ यसरी फैलेर जाउन् भनेर चाहिँ उनीहरूले त्यो ध्वजा पताका झुन्ड्याइसकेपछि अनि त्यो पिठो छरेपछि विधिवत रूपमा 3 दिनको लोसार चाहिँ खास चाहिँ सकिन्छ। र त्यसपछि चाहिँ त्यो पैँचो खाने, त्यो जुन चाहिँ पैँचो गर्छ नि, कहिले त्यहाँ जाने कहिले उहाँ जाने यताउता गर्ने चाहिँ त्यो पूर्णिमासम्म रहन्छ भन्ने हो।
ध्वजा पताकाको त्यो जुन त्यो ध्वजा पताका जुन झुन्डाइन्छ नि, त्यसको के छ अर्थ, के कारणले?
हजुर हजुर, यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो। धेरै कुइरीहरूले चाहिँ अहिले पश्चिमी हाम्रो मित्रहरूले चाहिँ अलिकति फ्यासनको रूपमा झुन्ड्याउने रहेछ त्यो चाहिँ। म यसो हेर्छु युरोपतिर अहिले पसलहरू पनि यस्तो फ्यासनमा राखेको रहेछ उहाँहरूले। त्यस्तो चाहिँ त्यो फ्यासनको लागि झुन्ड्याउने होइन, त्यो चाहिँ त्यसमा पञ्चरङ्गहरू हुन्छ, पञ्चरङ्गले पञ्चबुद्धहरूको इङ्गित गर्दछ। अमोघ सिद्धि, वैरोचन, अमिताभ र त्यस्तै गरी रत्न सम्भवहरूदेखि लिएर 5वटा बुद्धहरू हुन्छ, ध्यानी बुद्ध भनेर चाहिँ। यो चाहिँ धेरै प्राचीन, यो शाक्यमुनि बुद्धभन्दा पहिला बुद्धको कुराहरू हुन् यो चाहिँ, र उनीहरूको इङ्गित गर्छ। र 5वटा रङले पञ्चतत्त्वको पनि सङ्केत गर्दछ।
हाम्रो शरीरमा चाहिँ यो ह्युमन बडी, ग्रस बडी चाहिँ त्यसै सस्टेन भइरहेको हुँदैन। हजुरको यो पञ्चतत्त्वहरू हुन्छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश, अग्निहरू यस्तो हुन्छ। जस्तै हाम्रो यहाँ तातो हुन्छ, यो अग्निको कारणले गर्दा, तत्त्वको कारणले हो। हामी श्वास फेर्छौँ, त्यो चाहिँ वायु तत्त्वको कारणले हो। र हाम्रो यो शरीरभित्र हड्डीहरू हुन्छ, मासुहरू हुन्छ, यो मासुहरू चाहिँ पृथ्वी तत्त्व हो, यस्ता हड्डीहरू। अनि त्यस्तै आँसुहरू छ, अश्रुहरू छ, हाम्रो रियालहरू छ, यो मलमूत्रहरू, यिनीहरू सबै रगतहरू चाहिँ, रक्तहरू चाहिँ जल तत्त्वहरू हुन्छ। त्यही भएर यी पञ्चतत्त्वहरूको कारणले सम्मिश्रणमा चाहिँ एउटा कम्पोनेन्ट जीवित छ र उसले बोल्न सक्छ, ऊ चल्न सक्छ भने त्यस्तोलाई मानव देह भनेर चाहिँ मान्छेले त्यसरी नाम दिएको हो। त्यही भएर त्यो सबै पञ्चतत्त्व गडबड नहुन्। पञ्चतत्त्वहरूले पाँचवटा रङले पञ्चतत्त्व पनि देखायो, पाँचवटा रङले पञ्चबुद्धहरू पनि देखायो, होइन। अनि यी सबै कुराहरू चाहिँ प्रकृतिसँग सम्बन्धित छ, नेचरसँग सम्बन्धित छ, मदर नेचरसँग सम्बन्धित भएको कारणले, रिलेटेड भएको कारणले कुनै पनि तत्त्व गडबड भयो भने अनि त्यसलाई बिरामी भन्छौँ हामी। अग्नि तत्त्व या जल तत्त्व या पृथ्वी तत्त्व या आकाश तत्त्व। आकाश तत्त्व भनेको हाम्रो कन्सियसनेस हो। अनि हो त्यस्तोहरू तत्त्वहरूमा चाहिँ कुनै न कुनैमा गडबड भयो भने अब ऊ बिरामी हुन्छ अथवा अशक्त भन्ने बुझिन्छ, होइन। त्यो भएर त्यस्तो नहोस्, राम्रो होस्, पञ्चतत्त्वहरू सधैँ सजग होस्, जागरुक होस्, ऊ जीवित होस् भनेर चाहिँ अनि ती पञ्चरङ्गी ध्वजा पताकाहरू झुन्ड्याउने हो। त्यसलाई चाहिँ फरफर गर्दाखेरि वायुले अध्ययन गरिरहेको छ, त्योभित्र मन्त्र हुन्छ, ध्वजाग्र केयुर भन्ने एउटा मन्त्र हुन्छ। त्यो मन्त्र चाहिँ त्यो वायुले पढ्छ। जब जब त्यो बतासले पढ्छ, पवनले पढ्छ, अनि त्यति बेला चाहिँ जसले झुन्ड्याएको हो त्यसको लाइफ स्पान चाहिँ बढ्छ। त्यति मात्र नभएर हजुर पुण्य पनि वृद्धि हुँदै जान्छ। त्यसो भएर पो उनीहरूले झुन्ड्याएको। यो चाहिँ फेसनको लागि, यो मेरो बाजेले गर्दै थियो, मेरो बाजे त बुद्धिस्ट हो, त्यही भएर मैले गरेको, यसरी चाहिँ गर्नुहुन्न। यो चाहिँ अलिक बुझेर गर्नुपर्ने हुन्छ। सबैले गर्नु मिल्छ, त्यो झुन्ड्याउनु मिल्छ।
जस्तै काठमाडौँमा अहिले आएर लोसार मनाउने चलन एकदमै देख्न सकिन्छ, विशेष गरी ठुलो भिड अथवा ठुलो समूहले चाहिँ लोसार मनाएको देखिन्छ।
हजुर हजुर
यो लोसार सुरुदेखि नै काठमाडौँमा मनाइन्थ्यो अथवा विभिन्न ठाउँबाट बसाइसराई गरेर आउनुभएका मान्छेहरू अथवा बुद्धिस्टहरू अथवा लोसारसँग सम्बन्धित मान्छेहरूलाई सहज होस् भनेर काठमाडौँमा बनाउन थालिएको के छ यसको?
हजुर हजुर हजुर। पहिला पहिला अब यो शेर्पा जातिहरू, तेन्जिङ नोर्गे शेर्पाले जब हिमाल चढ्नुभयो अनि त्यसपछि अलिकति शेर्पाहरूको शेर्पा जाति भन्ने पनि रहेछ भन्ने चाहिँ अलिकति इन्टरनेसनल सेक्टरहरूमा, अलिकति अन्तर्राष्ट्रिय जगतमा चिनियो। शेर्पा भनेको के हो भन्दाखेरि एउटा साहसी अनि एउटा सौम्य संस्कारी र एक धर्ममा एकदम विश्वास गर्ने जातिमा पर्दछ यो। त सबै त त्यस्तो नहोला, तर धेरै जस्तो शेर्पाहरू त्यस्तो पर्न सक्छ, होइन। अब हामी 100% चाहिँ हामी पर्फेक्ट चाहिँ हामी भन्दैनौँ, तर पनि उनीहरू चाहिँ अलिकति संस्कारी छ, सौम्य छ अनि धर्ममा एकदमै विश्वास गहिरो राख्ने हिमाली जातिहरू शेर्पाहरू हुन् भन्ने कुरा चाहिँ पहिले चाहिँ हिमालमा मात्रै मनाउँथे। त्यही भएर चाहिँ यो जुन ग्याल्पो लोसार अघि हजुरले सुरुमा पनि भन्नुभयो, यो धेरै प्रकारको लोसारहरू छन्, यो के हो, मान्छे धेरै कन्फ्युज भयो। तर भोटमा चाहिँ यो पहिला पहिला चाहिँ यस्तो साइन्स एन्ड टेक्नोलोजीको त्यस्तो विज्ञान प्रविधिको त्यो थिएन। त्यो नभएको कारणले यो एक महिना अगाडि बल्ल सङ्केत दिएपछि एक महिना पछाडि त्यो कामहरू हुन्थ्यो। त्यो भएको कारणले तीन प्रकारको लोसारहरू मनाउने हो। सोनम लोसार भनेको कृषकहरूले मनाउने लोसार हो। सोनम भनेको भोट भाषामा कृषि भनेको हो। अनि कृषकहरूले अब हामी अन्न भित्राइसकेपछि के हेरेर बस्नु, एक महिना हामी त एक महिना अगाडि खान्छौँ भनेर उहाँले सोनम लोसार मनाउनु भयो र त्यो प्रचलन बसि नै रह्यो। तर जहाँसम्म काठमाडौँकै कुरा हजुरले गर्नुहुन्छ भने चाहिँ शेर्पाहरू काठमाडौँ भित्रिनु भएको धेरै भएको जस्तो मलाई लाग्दैन। 3 दशकसम्म हुनसक्छ, त्योभन्दा बढी भएको छैन होला, बढीमा बढी 4 दशक होला। त्यसपछि उहाँहरूले पनि बिस्तारै काठमाडौँमा पनि सुरु गर्नु थाल्नुभयो र त्यसमा चाहिँ अलिकति अहिलेको परिष्कृत र परिमार्जन, त्यसलाई परिमार्जन त गर्दै लानुपर्छ हजुरको। तर अहिले हामीले हेर्दाखेरि पहिला भनौँ न 46 सालभन्दा अगाडिको लोसार मनाउने तौर तरिका र हजुरले अहिले चाहिँ 73 सालमा आएर चाहिँ हेर्नुभयो भने 73 सालको ग्याल्पो लोसार मनाउने तरिकामा हजुरले पनि फरक पाउनुभयो होला, होइन, तपाईँले महसुस गर्नुभयो होला। सबै यो संस्कारमा चाहिँ संस्कृतिमा विकृति पनि आउँछ, तर हामीले त्यसलाई फिल्टर गर्दै लानुपर्ने हो अनि यसलाई परिमार्जन गर्दै लानुपर्छ।
अन्त्यमा एकदम छोटो मैले सोध्न छोडेको र तपाईँले भन्न चाहेको कुरा केही छ भने भन्न सक्नुहुन्छ?
हजुर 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 हजुर। अब यसमा सबैभन्दा पहिला चाहिँ हामीले यो ग्याल्पो लोसार शेर्पाको, यो त सोनाम लोसार भने तामाङको भन्ने कुराहरू अहिले जुन जातीय रूपमा चाहिँ लोसार गइरहेको देखिन्छ। जातीय रूपमा चाहिँ यसरी चाहिँ जानुहुन्न। सम्पूर्ण महायान बौद्ध धर्मावलम्बीहरूले मनाउने ग्याल्पो लोसर हो। त्यस कारणले हामीले जुन पनि हेर्छौँ, विवाहका तिथिमितिहरू हेर्छौँ र त्यसपछि इन्गेजमेन्टको हामी साइतहरू हेर्छौँ, विवाह व्रतबन्धको साइतहरू यताउता सबै हेर्दाखेरि यो ग्याल्पो लोसरको पात्र नै हेर्ने हो, सबैले नै त्यही हेर्ने हो, त्यही चलाउने हो। तर पनि यो सबैले यो ग्याल्पो लोसर नै मनाउनुपर्छ भन्ने पनि छैन। तर सकेसम्म चाहिँ ती तिनै लोसरहरू चाहिँ एकरूप भएर चाहिँ उनीहरू एकीकरण भएर उनीहरूले एउटैमा मनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, इकोनोमिकली पनि अलिकति उनीहरूलाई राम्रो हुन्छ, किनभने तिनै महिना चाहिँ उनीहरूले खर्च गरिराख्नुभन्दा बरु एकैचोटि खर्च पनि जोगिने अनि धेरै कुराहरू जोगिन्छ जस्तो मलाई लाग्छ। तर पनि पछि अब बुझ्दै जाँदाखेरि सायद यसलाई परिमार्जन पनि गर्दै जानुपर्ने हुन्छ। र आफ्नै क्षेत्रमा आफ्नै चाडहरू राम्रो छन्, तर पनि यो सबैजना संयुक्त रूपमा मनाउन सक्यो भने अझ यसलाई राम्रो हुन्छ। र यसलाई अलिकति मैले भन्नु चाहेको कुरा हजुरले कुरा उठाइहाल्नुभयो, अलिकति सरकार पक्षले पनि अब यस्ता चाडबाडहरूलाई अलिकति मान्यता दिनुपर्ने हुन्छ, किनभने यसमा गम्भीर कुराहरू लुकेको हुन्छ। ती कुराहरू अझै पनि अनभेल भएको छैन, अझै पनि बाहिर निस्किन सकेको छैन। त्यो धेरै कुराहरू राम्रो राम्रो कुराहरू पनि छ, त्यसलाई चाहिँ हाम्रो सरकार पक्षले पनि मनन गरेर बुझेर उहाँले महसुस गरेर र उहाँले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद, हाम्रो स्टुडियोमा आउनुभयो र जानकारीको लागि हजुरलाई धन्यवाद।
हजुर, तपाईँलाई पनि र विशेष गरेर तपाईँको एबी न्युज टेलिभिजनको सबै युनिटलाई र तपाईँको टेलिभिजनको सबै साथीहरूलाई पनि शुभकामनासहित तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शेर्पा संस्कृति अध्येता टीका शेर्पा। ग्याल्पो लोसारका बारेमा हामीले कुराकानी गर्यौं। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। नयाँ शैक्षिक सत्र सुरु हुन लागे पनि मुगुका विद्यार्थीले भने अघिल्लो सालकै पाठ्य पुस्तक अझै पाउन सकेका छैनन्। जिल्लाका अधिकांश विद्यालयमा अझै निम्न माध्यमिक र माध्यमिक तहको पुस्तक नपुगेको हो। जिल्ला शिक्षा कार्यालय मुगुको दुर्गम भेगका पुस्तक पुर्याउन नसक्दा धेरै विद्यार्थीहरूको एसएलसी परीक्षा समेत प्रभावित हुने भएको छ। सदरमुकाममा रहेको महाकाली माध्यमिक विद्यालयको कक्षा 9 र 10 का विद्यार्थीले नै ऐच्छिक प्रथम र द्वितीयको किताब अहिलेसम्म पाएका छैनन्। अघिल्लो वर्ष कक्षा 9 को पाठ्य पुस्तक फेरिए पनि मुगुमा भने पुगेको छैन। मुगुका कालै, पुरुमुरु, श्रीनगर, हयागलु, खमाले लगायतका अधिकांश माविमा पनि पुस्तक पुगेको छैन। जनक शिक्षाले ढिलो छाप्ने र विक्रेताले पनि समयमा ढुवानी नगर्दा मुगुमा प्रत्येक वर्ष पुस्तक अभावको समस्या हुने गरेको छ। नयाँ पुस्तक नपुगे पनि शिक्षा कार्यालयले भने चैतको 13 गतेबाट कक्षा 1 देखि 9 सम्मको परीक्षा लिने तयारी गरेको छ। परीक्षामा 13,000 विद्यार्थीहरू सहभागी हुँदैछन्। जनक शिक्षा सामग्रीले आगामी शैक्षिक सत्रमा पनि समयमै पाठ्य पुस्तक उपलब्ध गराउन नसक्ने भएको छ। सरकारले स्थानीय निर्वाचनको मतपत्र छाप्ने काम पनि थपेपछि विद्यार्थीहरूले वैशाख पहिलो साता नै पाठ्य पुस्तक पाउने सम्भावना कम भएको हो।
प्रत्येक शैक्षिक सत्रमा समयमा नै पुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनक शिक्षाले आगामी शैक्षिक सत्रमा पनि समयमा पाठ्यपुस्तक उपलब्ध गराउन नसक्ने स्थिति आएको हो। शैक्षिक सत्र सुरु हुन 45 दिन मात्र बाँकी रहेको अवस्थामा सरकारले आगामी वैशाख 31 गते स्थानीय निकायको चुनाव गर्नका लागि आवश्यक मतपत्र छाप्ने जिम्मा जनक शिक्षालाई नै दिएसँगै यस वर्ष पनि सबै विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक पाउने सम्भावना कम भएको हो। नयाँ शैक्षिक सत्रमा कक्षा 6 देखि कक्षा 10 सम्मका लागि करिब 2 करोड थान पाठ्यपुस्तक आवश्यक पर्ने हुन्छ। तर जनक शिक्षाले आइतबारसम्म 1 करोड 5 लाख थान मात्र पुस्तक छापेको छ। पछिल्लो समय 24 घण्टा पुस्तक छपाई गरिरहेको भए पनि वैशाख पहिलो साता नै बाँकी पुस्तक छापिनेमा जनक शिक्षाकै व्यवस्थापन विश्वस्त देखिँदैनन्।
अहिले हामीसँग रेडी अवस्थामा 1 करोड 5 लाख पुस्तकहरू छापिसक्यो। हामीले साझा प्रकाशनबाट 30 लाख पुस्तक थप छपाईको सम्झौता गरिसक्यौँ। बाँकी रहेका पुस्तकहरू चाहिँ नि हाम्रो अहिलेसम्म यो एक सिफ्ट चलिरहेको थियो, त्यसपछि दुई सिफ्ट गरियो। अब भोलिदेखि चाहिँ हाम्रो यो 24 घन्टे सिफ्ट जुन चाहिँ 12-12 घन्टा सिफ्ट हुन्छ, त्यसमा सञ्चालन हुँदैछ।
पाठ्यपुस्तक नै समयमा छाप्न नसकेको जनक शिक्षालाई निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक मतपत्र समेत छाप्ने जिम्मेवारी थपेको छ। स्थानीय निकायका लागि करिब 1 करोड 50 लाख मतपत्र छाप्ने जिम्मा आएकाले अहिलेकै जनशक्तिमा असम्भव हुने जनक शिक्षाको भनाइ छ।
होइन, जनशक्ति पनि कस्तो छ भनेदेखि पिस वेजमा पनि काम गराइरहेका छौँ। त्यसकारण चाहिँ जनशक्तिको हाम्रो थायी जनशक्ति अर्कोतिर लाग्दछ र पिस वेजमा काम गर्ने जनशक्तिले किताब छाप्ने काम गर्दछ।
2036 सालको जनमत संग्रह र त्यसपछि भएका सबै निर्वाचनका मतपत्र छापेको जनक शिक्षालाई आयोगले 35 दिनभित्र मतपत्र छाप्ने जिम्मेवारी आइतबार मात्रै थपिदिएको छ। जनशक्ति अभाव भएको समयमा दुईवटा काम एकैपटक गर्न समस्या हुने देखिएको छ। कक्षा 6 देखि 9 सम्मका लागि आवश्यक आधाभन्दा बढी किताब छापिसके पनि 10 कक्षाका लागि आवश्यक पर्ने 37 लाख किताब मध्ये 16 लाख किताब मात्रै तयारी अवस्थामा छन्। पाठ्यक्रम फेरिएकाले 10 कक्षाको किताब छाप्न ढिला भएको जनक शिक्षाले जनाएको छ, जसका कारण यो वर्ष कक्षा 10 का विद्यार्थीले अन्य कक्षाका विद्यार्थीले भन्दा ढिला पुस्तक पाउने भएका छन्।
प्रत्येक वर्ष समयमा पाठ्यपुस्तक पुर्याउन नसकेको आरोप खेप्दै आएको जनक शिक्षा सामग्री केन्द्रले यस वर्ष समयमा पाठ्यपुस्तक पुर्याउने दाबी गरे पनि हालसम्म 95 लाख पुस्तक छाप्न बाँकी रहेको देखिन्छ। अनि शैक्षिक सत्र आउन 45 दिन मात्रै बाँकी छ। दुई सिफ्टमा काम गरे पनि पाठ्यपुस्तक समयमा विद्यार्थीले पाउँछन् भन्नेमा ढुक्क हुन सक्ने अवस्था भने अझै देखिँदैन। ओबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।
आयल निगमले पर्याप्त इन्धन उपलब्ध गराए पनि विराटनगर र आसपासका क्षेत्रमा भने अझै अभाव कायमै छ। एक साता अघि नेपाल आयल निगम क्षेत्रीय कार्यालय विराटनगरभित्रका एक कर्मचारीमाथि सेवाग्राहीले ढुङ्गा प्रहार गरेपछि देखिएको इन्धन अभावको समस्या अझै समाधान नभएको हो। बिहिबार अभियुक्तलाई कारवाही गर्न सहमति भएपछि निगमले नियमित रूपमा इन्धन वितरण गरे पनि बजारमा उपभोक्ताले अझै सहज रूपमा डिजेल पेट्रोल पाउन सकेका छैनन्। निगमले बजारमा पठाएको तेल नेपाली उपभोक्तालाई भन्दा भारततिर तस्कर गर्ने गरिएको कारण अभावको समस्या आएको उपभोक्ताको गुनासो छ। तस्करी नियन्त्रणमा प्रशासनले चासो नदिएको उनीहरूको गुनासो छ। निगमको क्षेत्रीय कार्यालयले भने 2 दिनमा डिजेल र पेट्रोल गरेर 30 लाख लिटर वितरण गरेको छ। आज बिहान रामेछाप केन्द्रबिन्दु भएर दुईवटा पराकम्प गएका छन्। बिहान 9:22 जाँदा रामेछापको सुनारपानी र सालुपाटी बीचको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको पराकम्प गएको थियो। फेरि सोही स्थानलाई केन्द्रबिन्दु बनाएर 10:06 4.7 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। पराकम्पको धक्का काठमाडौँ आसपासका क्षेत्रमा समेत महसुस गरिएको थियो। सोमबारको पहिलो पराकम्पमा परी मन्थलीका एकजना विद्यार्थी घाइते भएका छन्। धक्कापछि भाग्ने क्रममा साहिल कटुवाल घाइते भएका हुन्। उनलाई दुई पटकको पराकम्पले भूकम्पले चर्किएको अवस्थामा रहेका केही घरहरू समेत भत्किएको बताइएको छ। रामेछापका निमित्त प्रमुख जिल्ला अधिकारी जगदीश मिश्रले भूकम्पले पुर्याएको क्षतिको विवरण संकलन हुन बाँकी रहेको बताए। 2072 वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु बनाई गएको विनाशकारी भूकम्पपछि साना साना पराकम्प जाने क्रम रोकिएको छैन। भूकम्प मापन केन्द्रका अनुसार विनाशकारी भूकम्पपछि 4 म्याग्निच्युड भन्दा माथिका 500 भन्दा बढी पराकम्प गइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दलितका मुद्दालाई संयुक्त राष्ट्रसंघमा प्रभावकारी रूपमा राख्ने प्रतिबद्धता जनाएका छन्। आज बिहान बालुवाटारमा विश्व दलित संगठनका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले दलितका मुद्दा अन्तर्राष्ट्रिय फोरममा उठाउने प्रतिबद्धता जनाएका हुन्। विश्वव्यापी रूपमै संगठित भएर दलित अधिकारको पक्षमा आवाज उठाउनु स्वागतयोग्य भएको भन्दै त्यसमा सरकारका तर्फबाट सधैँ सहयोग हुने पनि बताए। भेटमा दलित अगुवाले दलितसँग सम्बन्धित विषयमा प्राथमिकता दिन प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका थिए। काठमाडौँको बालाजुमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बालाजु स्थित फुलबारी गेटमा बिहान 5 बजे भएको दुर्घटनामा तारकेश्वर निवासी 35 वर्षीय गंगा फुयालको मृत्यु भएको हो। ना 3 ख 6216 नम्बरको बसले बा 72 प 6661 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलको पछाडि बसेकी फुयालको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकल चालक 38 वर्षीय राजकुमार फुयाल घाइते भएका छन्। उनको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि चालकको लापरवाहीले फुयालको मृत्यु भएको भन्दै स्थानीयले केही समय प्रदर्शन तथा सडक अवरुद्ध गरेका छन्।
अवरुद्ध सडक खुलाउन प्रहरीले बल प्रयोग गर्दा केही प्रदर्शनकारी घाइते समेत भएका छन्। ठक्कर दिने बस सहित चालकलाई प्रहरी वृत्त बालाजुले नियन्त्रणमा लिएर कारबाही अघि बढाएको जानकारी दिएको छ। कालीकोट स्थित नन्दादेवी बहुमुखी क्याम्पसमा निर्वाचन गर्न खटिएका निर्वाचन अधिकृतलाई विद्यार्थीहरूले दुर्व्यवहार गरेका छन्। निर्वाचन अधिकृत रत्नसिंह साउदले 18 गते हुने सोभिउ निर्वाचन 16 गते नै गरेको भन्दै नेपाल विद्यार्थी संघ र अनेरा सोभिउका विद्यार्थीले उनलाई कालो मोसो दलेका हुन्। नन्दादेवी बहुमुखी क्याम्पसमा 3वटा विद्यार्थी संगठनले नाम दर्ता गरे पनि उनले अखिल क्रान्तिकारीका उम्मेद्वारलाई निर्वाचित घोषणा गरेको विद्यार्थीको आरोप छ। क्याम्पस प्रशासनसँग मिलेर उनले लक्ष्मण बुढालाई सोभिउ सभापति बनाएको दावी समेत विद्यार्थीले गरेका छन्। तर निर्वाचन अधिकृत साउदले भने आफूले प्रक्रिया पूरा गरेरै सोभिउ निर्वाचन गरेको दावी गरेका छन्। लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसका विद्यार्थीबीच झडप भएको छ। क्याम्पसमा अध्ययनरत नेविसंघ र अखिल समर्थित विद्यार्थीबीच आसन्न सोभिउ निर्वाचनका क्रममा सोमबार बिहान झडप भएको हो। झडपमा प्रहरी सहित 4 जना नेविसंघ समर्थित विद्यार्थी घाइते भएका छन्। झडप नियन्त्रण गर्ने क्रममा सुन्दर बजार इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक होमनाथ अधिकारी पनि घाइते भएका छन्। घाइते हुनेमा नेविसंघ समर्थित 3 जना छात्र रहेका छन्। झडपका क्रममा क्याम्पस प्रमुख लालप्रसाद अमगाईलाई पनि सामान्य चोट लागेको प्रहरीले जनाएको छ। क्याम्पसमा एमाले निकट अखिल विद्यार्थीले क्याम्पसमा आइतबार ताला लगाएका थिए। ताला खोल्नका लागि आज बिहानै वार्ताको क्रममा झडप भएको क्याम्पस प्रशासनले जनाएको छ। पर्साको सदरमुकाम वीरगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउन दबाव स्वरूप सद्भावना पार्टीले वीरगञ्जमा हस्ताक्षर संकलन गरेको छ। सद्भावनाले फागुन 14 गतेदेखि वीरगञ्ज घण्टाघरमा हस्ताक्षर संकलन गरिरहेको छ। अभियानमा हालसम्म 11,000 भन्दा बढीको हस्ताक्षर संकलन भइसकेको छ। प्रमुख औद्योगिक नगरी वीरगञ्जलाई महानगरपालिका बनाउनु पर्नेमा स्थानीय पुनर्संरचना आयोगले विभेद गरी उपमहानगर मात्रै बनाएकाले विरोध गरिएको सद्भावनाले जनाएको छ। संकलित हस्ताक्षर स्थानीय विकास मन्त्रालयलाई बुझाइने बताइएको छ। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले उच्च मनोबलका साथ स्थानीय तहको निर्वाचनमा जुट्न कर्मचारीलाई निर्देशन दिएका छन्। पाँच थरको फेदिममा नेपाल निजामती कर्मचारी युनियन संघले गरेको अन्तर्क्रियामा बुढाथोकीले निर्वाचन केन्द्रित भएर काम गर्न कर्मचारीलाई निर्देशन दिएका हुन्। निर्वाचन मार्फत संविधानले दिएका अधिकार जनताले अनुभूत गर्न पाउने भएकाले सरकारको प्रमुख प्राथमिकता स्थानीय निर्वाचनमा भएको पनि उनले बताए। नेपाल भाषाका लेखक, कलाकार एवं निर्देशक रामशेखर नकर्मीको आज निधन भएको छ। आज बिहान भक्तपुर क्यान्सर अस्पतालमा 81 वर्षको उमेरमा नकर्मीको निधन भएको हो। नाकको क्यान्सरबाट पीडित नकर्मीलाई केही महिना अघि अस्पताल भर्ना गरिएको थियो। 2072 सालको भूकम्पमा भक्तपुर स्थित घर भत्किएपछि उनी अस्वस्थ थिए। उनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यका साथमा दर्जनौ टेलिसिरियल, चलचित्र र नाटकमा अभिनय गरेका छन्। रामशेखरले नेपाल भाषामा हास्य व्यङ्ग्यका साथै कथा पनि लेखेका छन्। उनले केही पुस्तकहरू पनि प्रकाशित गरेका छन्। नकर्मीले थुप्रै नाटकमा अभिनय पनि गरेका छन्। उनले नेपाल टेलिभिजनको लागि बनाएको 12 बजे टेलिफिल्म बहुचर्चित मानिन्छ। नेपाल भाषा र नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भएका नकर्मीलाई राष्ट्रिय स्तरका एक दर्जनभन्दा बढी पुरस्कारबाट सम्मानित गरिसकिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। 89औं ओस्कार अवार्डमा चलचित्र मुनलाइटले सर्वोत्कृष्ट चलचित्रको अवार्ड जितेको छ। सबैभन्दा धेरै 14 विधामा मनोनयनमा परेको चलचित्र लाला ल्यान्डलाई पछि पार्दै मुनलाइटले सर्वोत्कृष्ट चलचित्रको अवार्ड हात पारेको हो। ब्यारी जेन्किन्सले निर्देशन गरेको मुनलाइटले सर्वोत्कृष्ट चलचित्रको award La La Land, Arrival, Fences, Hacksaw Ridge, Hell or High Water, Hidden Figures, Lion, Manchester by the सीलाई पछि पारेको हो। उत्कृष्ट अभिनेताको अवार्ड भने म्यान्चेस्टर बाई the सीबाट कासेय अफ्लेकले जितेका छन्। 14 विधामा मनोनित म्युजिकल फिल्म लाला ल्यान्डले उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्री सहित 6 विधामा अवार्ड जितेको छ। लाला ल्यान्डबाट डामियन चाजेले उत्कृष्ट निर्देशकको अवार्ड जिते भने एम्मा स्टोनले उत्कृष्ट अभिनेत्रीको अवार्ड हात पारिन्। लाला ल्यान्डले best origin song, best origin score, best cinematography, production डिजाइनको अवार्ड पनि जितेको छ। उत्कृष्ट सह अभिनेताको अवार्ड भने मुनलाइटबाट मर्सेला अलीले जिते भने उत्कृष्ट सह अभिनेत्रीको अवार्ड फेसन्सबाट भिओला डेभिसले जितेकी छन्। उत्कृष्ट विदेशी भाषाको फिल्मको अवार्ड इरानी फिल्म the सेल्सम्यानले हात पारेको छ। यसैबीच सर्वोत्कृष्ट चलचित्रको रूपमा भुलवश लाला ल्यान्डको नाम घोषणा गरिएको थियो। अवार्ड घोषणा गर्न गएका बारेन बेटी र फाई युनावेले लाला ल्यान्डको नाम घोषणा गरे, तर त्यसपछि गल्ती भएको भन्दै सर्वोत्कृष्ट चलचित्रको अवार्ड मुनलाइटले जितेको बताएका थिए। चिलीमा आँधी बेहेरी र पहिरोका कारण मुख्य नदी दूषित भएपछि खानेपानीको अभाव भएको छ। नदी प्रदूषणका कारण राजधानी सेन्टियागोका 40 लाख मानिसलाई दिँदै आएको आपूर्ति बन्द गरिएपछि खानेपानीको अभाव भएको हो। सेन्टियागोका बासिन्दाले आपतकालीन धाराहरूमा एकत्रित भएर बोतल र जारमा पानी जम्मा गरिरहेका छन्। सरकारले केही समयलाई यहाँका रेस्टुरेन्ट र व्यापार बन्द गर्न निर्देशन पनि दिएको छ। सोमबारदेखि सुरु हुने नयाँ शैक्षिक सत्र पनि पछाडि सार्न आग्रह गरिएको छ। बाढी पहिरोमा परी हालसम्म 4 जनाको मृत्यु भएको बताइएको छ। माइपो नदीबाट सेन्टियागो सहरका धेरै घरमा पानीको आपूर्ति हुने गरेको छ, तर शनिबारदेखि भएको वर्षाका कारण माटो र ढुङ्गा सहितको पहिरो गएपछि उक्त नदीको पानी दूषित भएको छ। जर्मनीमा सन् 2016मा शरणार्थीहरूमाथि हरेक दिन झण्डै 10 वटा आक्रमण भएको देखिएको छ। जर्मनीको आन्तरिक मामिला मन्त्रालयले गत वर्ष शरणार्थीमाथि दिनको 10 वटाका दरले आक्रमण भएको प्रतिवेदन सार्वजनिक गरेको हो। गत वर्ष शरणार्थीमाथि भएका 3533 आक्रमणमा 560 जना घाइते भएका छन्। घाइते हुनेमा 43 जना बालबालिका समेत रहेको बताइएको छ। धेरैजसो आक्रमण शरणार्थीको आवासभन्दा बाहिर भएका छन्, तर झण्डै 1000 वटा भने उनीहरूको आवास क्षेत्रमै भएको बताइएको छ। जर्मन चान्सलर एङ्गेला मर्कलले द्वन्द्वका कारण समस्यामा परेका देशका नागरिकलाई जर्मनीमा शरण दिने नीति लिएपछि ध्रुवीकरण बढेको र यसले घृणाको अपराध बढाएको पनि बताइएको छ। यसले आतंककारी आक्रमणको खतरा बढेको विश्लेषण पनि गरिएको छ। जर्मनीले गत वर्ष 2,80,000 आप्रवासीलाई शरण दिएको थियो। त्यस अघिको वर्ष 6 लाख भन्दा बढीले जर्मनीमा शरण लिएका थिए। आउँदो सेप्टेम्बरमा जर्मनीमा हुने संसदीय चुनावमा आप्रवासीको विषय नै प्रमुख बन्ने अनुमान गरिएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
बंगलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबलको सेमी फाइनलमा आज नेपाली टिम मनाङ मर्स्याङदीले मालदिप्सको टीसी स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली समयअनुसार साँझ 6:15 बजे हुने खेलमा मनाङ फाइनल पुग्ने लक्ष्यका साथ मैदानमा उत्रदैछ। समूह उपविजेता भएर सेमी फाइनलमा पुगेको मनाङले समूह विजेताको रूपमा अन्तिम चारमा आएको टीसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्न लागेको हो। लिगमा मनाङ एक खेल जित, एक बराबरी, एक हारका बीच हेड टु हेडका आधारमा समूह बी उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। टीसी स्पोर्ट्स समूह ए को विजेताका रूपमा अन्तिम चारमा पुगेको हो। म्यान्चेस्टर युनाइटेडले EFL अर्थात् लिग कप फुटबलको उपाधि जितेको छ। ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा साउथ ह्याम्पटनलाई 3-2ले हराउँदै युनाइटेडले उपाधि जितेको हो। म्यान्चेस्टर युनाइटेडको जितमा ज्लाटन इब्राहिमोभिच नायक बने। खेलमा उनले 2 तथा जेसी लिगार्डले 1 गोल गरे। साउथ ह्याम्पटनका लागि मानोलो गाब्बिएडिनीले 2 गोल गरेका थिए। इब्राहिमोभिचले खेलको 19औं मिनटमा गोल गर्दै युनाइटेडलाई सुरुवाती अग्रता दिलाएका थिए। 38औं मिनटमा लिगार्डले 1 गोल थपेर अग्रता दोब्बर पारे। मध्यान्तर अघिको इन्जुरी समयमा गाब्बिएडिनीले साउथ ह्याम्पटनका लागि 1 गोल गरे। मध्यान्तर लगत्तै गाब्बिएडिनीले 1 गोल थपेर खेल 2-2 को बराबरीमा पुर्याएका थिए। खेलको 87औं मिनटमा इब्राहिमोभिचले एक गोल थपेर म्यान्चेस्टर युनाइटेडलाई जित दिलाए। युनाइटेडले जितेको यो पाँचौं लिग कपको उपाधि हो। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा टोटनहामले स्टोक सिटीलाई 4-0 ले हराएको छ। जितसँगै टोटनहाम इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदानमा भएको खेलमा टोटनहामको जितमा ह्यारी केनले ह्याट्रिक गरेका छन्। उसका लागि देल अलीले एक गोल गरे। टोटनहामले 4वटै गोल मध्यान्तर अघि गरेको थियो। मध्यान्तरपछि दुवै टिममा कुनै गोल हुन सकेन। जितपछि म्यान्चेस्टर सिटीलाई पछि पार्दै टोटनहाम लिगको दोस्रो स्थानमा पुगेको छ। 26 खेलबाट 63 अङ्कसहित चेल्सी लिगको पहिलो स्थानमा छ। 26 खेलबाट 53 अङ्कसहित टोटनहाम दोस्रो स्थानमा रहेको छ। एक खेल कम खेलेको तेस्रो स्थानको म्यान्चेस्टर सिटी 52 अङ्क रहेको छ। स्पेनिस ला लिगा अन्तर्गत गैराती भएको खेलमा बार्सिलोनाले एथलेटिको म्याड्रिडलाई पराजित गरेको छ। खेलमा एथलेटिको म्याड्रिडलाई 2-1 गोल अन्तरले पराजित गर्दै बार्सिलोनाले शीर्ष स्थानको रियल मड्रिडमाथिको दबाव कायम गरेको हो। एथलेटिको म्याड्रिडको मैदानमा भएको खेलमा बार्सिलोनालाई जिताउन रिफिन्हा र लियोनल मेस्सीले 1-1 गोल गरे। एथलेटिको म्याड्रिडका लागि एक मात्रै गोल डिएगो गोडिनले गरेका थिए। मध्यान्तरसम्म दुवै टिमबाट कुनै गोल नभए पनि 64औं मिनटमा राफिन्हाले बार्सिलोनाका लागि गोल गर्दै सुरुवातलाई अग्रता दिलाए। खेलको 70औं मिनटमा एथलेटिको गार्डिनले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। 86 मिनटमा स्टार खेलाडी लियोनल मेस्सीले गोल गर्दै बार्सिलोनालाई जिताए। राति नै भएको अर्को खेलमा रियल म्याड्रिडले भिल्ला रियललाई 3-2 ले हराएको छ। तालिकाको शीर्ष स्थानमा रहेको रियल मड्रिडलाई विजयी गराउन ग्यारेथ बेल, रोनाल्डो र अल्भारो मोराटाले 1-1 गोल गरेका थिए। ला लिगा अन्तर्गत अरू खेलमा एथलेटिक बिलबाओले ग्रानाडालाई 3-1 ले हराउँदा स्पानियलले ओसासुनालाई 3-0 ले पराजित गरेको छ। स्पोर्टिङ डी गिजोन र सेल्टा डी भिगोले 1-1 गोल गर्दै खेल अङ्क बाँडेका छन्। गैरातीका खेलहरूपछि ला लिगाको अङ्क तालिकामा 23 खेलबाट 55 अङ्क जोडेको रियल मड्रिड शीर्ष स्थानमा रहेको छ। एक खेल बढी खेलेको बार्सिलोना 54 अङ्कसहित दोस्रो स्थानमा छ भने तेस्रो स्थानको सेभिल्ला 52 अङ्कमा रहेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।